नमस्कार साथीहरू, मैले आज हजुरहरूलाई गमलालाई कसरी पौष्टिक तत्त्वहरू दिने त, गमला कसरी सप्रिन्छ त, के के राख्नु पर्दछ गमलामा भएका फुलहरूलाई राम्रो गराउनको लागि भनेर हजुरलाई म केही देखाउँदैछु। यो अन्डा हो, हाम्रो घरमा सबैको घरमा अन्डा हुन्छ, प्रायः जसोले अन्डा खानुहुन्छ। यो अन्डा यसरी दिनु होला साथीहरू, फेदा फेदा यसो मजाले वरिपरि अन्डा दिनु होला साथीहरू है, यसरी अन्डा दिनु होला। मसँग यो अर्को चिज तपाईँको यो अँगार छ, यो आगोबाट निस्केको अँगारहरू पनि यसरी दिनु होला साथीहरू। यो अँगार पनि दिनुपर्छ है, मजाले यसरी अँगार पनि दिनु होला, यसरी मजाले अँगार दिनु होला। अनि हजुरले यसरी माटोहरू पनि दिन सक्नुहुनेछ, मजाले माटो दिनु होला, यसरी माटो पनि दिनुपर्छ साथीहरू। यसरी माटो दिने, यसलाई यसरी माटो दिइसकेपछि यसरी सजाउनु होला, राम्रो देखिन्छ साथीहरू। घरमा गमलाहरू ट्याक्क सजाएर राख्दाखेरि धेरै राम्रो हुन्छ। यो ढुङ्गाहरू खोलाको किनारहरूमा पाइन्छ, यो ल्याउन सक्नुहुन्छ। ल्याएर यसरी ढुङ्गाहरू ल्याएर यसरी सजाउनु देख्नुहुन्छ, कस्तो राम्रो हुन्छ के हजुर। त्यसपछि यसको अब यसमा पानी पनि दिनुपर्छ है साथीहरू, टक्क पानी दिनु होला, धेरै राम्रो हुन्छ। ल जिरेनियमको फुललाई यसरी हजुरहरूले संरक्षण गर्न सक्नुहुन्छ साथीहरू, यसले त्यसपछि राम्रो फ्लावर दिन्छ। धन्यवाद। सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला अनि लाइक सेयर गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू।